अर्को दुध त हाम्रो त अलि जाँदैन, बाध्यताले त जान्छ,
नपाएपछि के गर्नु होइन?
नपाएपछि के गर्ने?
यहाँ त रुख कापल चाहिँ पाइँदैन दिदी, रुख कापल पाइँदैन, रुख कापल
हजुर कापल छ, अहिले पाक्ने बेला भएको छैन।
कहाँतिर पाइन्छ?
हे वनको छेउछेउ छ त जति भने नि।
फले कसरी ब्रिटिस लाउरेकी बुढीले जङ्गलमा दिन रात काटिरहेकी छिन्, अबको भिडियो हेर्नुहोस्। चिटिको घर होस्, गाडी होस् होइन, चट्ट लाएर चस्मा लाएर ढल्केर सहरतिर घुम्न पाऊँ भन्ने चाहिँ त्यो चाहना कहिले आएन?
त्यस्तो चाहना हुने भयो, ए वनमा आएर को बस्थ्यो र? ठुलो बडाहरू घरै आउँछ क्या,
आउँछ। साधन हुने मान्छे, चाहिने मान्छे यहाँ आउँछ होइन।
साधन हुनेहरू यहीँ आउँछ, यहीँबाट हो। त्यही भएर हामीले लाउन सकेन।
सरकारले लिगलै गरेको छैन भनेपछि त होइन।
अनि अब गभर्मेन्टले लिगली गरेको छैन।
तपाईँ चाहिँ युके जान किन मन लाग्दैन हौ अब अहिले चाहिँ?
ल यो के गयो भए दिदी भनेर यहाँ भेट्न आउनु पाउँथ्यो। बाइक चलाएर आएछ होला के अरे, हो कि पाखन चौरा
बाइकमै हो। दर्शकबिन, तपाईँलाई हार्दिक स्वागत छ यो नयाँ कार्यक्रममा। म यति बेला पोखरा महानगरपालिका वडा नम्बर 25 नजिकै रहेको यो झिझिर्काको डाँडोमा अथवा जङ्गलमा छु, जहाँ चाहिँ एउटा कृषि फार्म खोलिएको छ र ब्रिटिस लाउरेकी श्रीमती जसले यो जङ्गलमा एउटा काम गरिरहेकी छिन्। अर्ग्यानिक खेती कृषि पेसामा लागेर ब्रिटिस लाउरेकी श्रीमतीले सुरुवात गरेको अथवा उनको यो अर्ग्यानिक फार्ममा हामी आएका छौँ। अर्ग्यानिक फार्म, कृषि फार्म जसमा कस्ता कस्ता कार्यक्रमहरू भइरहेका छन्, ब्रिटिस लाउरेकी श्रीमती भएर पनि कृषि पेसामा किन मिना गुरुङको मन गयो, कसरी ब्रिटिस लाउरेकी बुढीले जङ्गलमा दिन रात काटिरहेकी छिन्, अबको भिडियो हेर्नुहोस् यो झिझिर्काको जङ्गलबाट, जहाँ ब्रिटिस लाउरेकी बुढी बसिरहेकी छिन्।
फुक्या फुक्यै छ। अब फुक्याएर मात्र के गर्छ त अनि? यहाँ गाडीहरू भन्छ, त्यो गाडीहरू यहाँ आउन मान्दैन।
यो तपाईँले चाहेको मल बिउहरू त पाइरहनु भएको?
अहिले त खासै अब लाउने कुराहरू सबै लगाइसकेको छ के अरे। भेन्टाको बिउहरू, खुर्सानीको बिउहरू आफूले लोकलै जमाउँछ हामीले, हाइब्रिड जमाउँदैन।
ए
अनि मेन त यहाँ यो बाख्रा र कुखुराको अनि भैँसीको दाना समस्या।
भैँसी पनि पाल्नु भएको माथि?
भैँसी 7-8वटा थियो नि, सबै लोकल थियो। अहिले घटाएर अहिले त 5वटा मात्रै छ।
के ब्याउने दुनु के गर्नुहुन्छ दुधहरू चाहिँ?
अहिले त सबै अब मैले भयो भने उसको लागि यो के अरे एउटा चिज हुन्छ क्या, मोजरेला।
त्यो केबाट बनाउने? दुधबाट?
त्यो चाहिँ भैँसीको दुधबाट मात्रै बन्छ क्या।
अँ
त्यो इटालियन पिज्जाहरूमा यस्तो स्टिकी भएको देखाउँदैन, खास त्यो मोजरेला चिज हो क्या।
अँ अँ त्यो अब ट्राई गरेको छौँ ल्याएर?
त्यही गर्ने भनेर गरेको होइन। यहाँ मोजरेला चिजको मार्केटै नरहेछ।
ए
मार्केट नहुने होइन, मार्केट त भएको, त्यो डिडिसीले अब सबै त्यो गाईको उसै त्यही गर्दो रहेछ। खासै मोजरेला चिज चाहिँ अब विदेशमा त हो भैँसीको दुधले मात्रै हो के अरे बन्ने।
होइन, दुध चाहिँ खपत चाहिँ कसरी गर्नुभएको थियो यहाँबाट?
अहिले त
तल लानुहुन्थ्यो दुध?
दुध त हाम्रो त यहाँ खासै त्यो लोकल भैँसी त हामीले त गड्याउला मलको लागि हो नि त पाल्ने।
ए
अनि आफूले पनि अब खाने, बरु घिउ चाहिँ बेच्थ्यौँ हामीले, घिउ चाहिँ राम्रै पैसामा बिक्री हुन्थ्यो।
खाना पऱ्यो है। ए ए
अहिले त छैन।
भनेको बजारमा दुध बेच्ने होइन, आफैले बरु घिउ दही बनाएर बेच्छु होइन,
आफूले बरु घिउहरू बनाएर यताउता गरियो, खाइयो। अब पहिल्यैदेखि लोकल दुध खाइराखेको बानी, अर्को दुध त हाम्रो त अलि जाँदैन, बाध्यताले त जान्छ,
नपाएपछि के गर्नु होइन?
नपाएपछि के गर्ने?
होइन सर, मल बिउ कृषकले पाइरहेको छैन भनेको छ नि, तपाईँहरूलाई त कतिको सहज हो?
हाम्रो त यस्तो छ नि त, हाम्रो त मलको त समस्या हुन्न नि त। हाम्रो त गड्याउला पाल्छ त, त्यत्रो त्यत्रो गड्याउला पालन छ। अब यो 60-70वटा बाख्राको मल पनि सब गड्याउलालाई खुवाउने।
भनेपछि हामी चाहिँ मल धेरै भएर बेच्छौँ पनि, बाहिर निकासी पनि गर्छौँ
त्यस्तै पऱ्यो भने कसैले अब बेर्नाहरू स्पेसल नर्सरीहरू होइन, बेर्नाहरू सार्नको लागि अब आउँछ, अर्डर आउँछ, अनि बनाइदिने हो। अनि हाम्रो यहाँ सबै उही
अर्ग्यानिकै।
मल त हामीले बाहिरबाट त किन्दै किन्दैन।
लकडाउनले केही असर गरेको छैन सामान्यतया चाहिँ
लकडाउनले अब सामान्यतया असर भनेको त्यही हो। अब
सामान चाहिँ बिक्री वितरण गर्न
लकडाउनभन्दा अगाडिको लट अब काउली बन्दहरू बेचियो, अनि त्यहाँबाट असिना आयो, 3-4 झमट चारचोटि आयो। एक दिन चाहिँ एक दिनको असिनाले सबै खत्तम बनाइहाल्यो। अब अहिले तरकारी छैन भने नि भयो। अनि अब अर्को मलको लागि हामी आफै अब सक्षम भएको भएर आत्मनिर्भरै छ भन्नु पर्यो, मलको समस्या भएन। अब बिउ बिजन यो साललाई लाउनु पर्ने लगाइसक्यो के अरे, अब अरूहरू त अब पछि होला नि। समस्या त किन नहुने, समस्या त गर्नै पर्ने।
अहिले चाहिँ तत्कालै बजारमा लानुपर्ने सामान चाहिँ के के छ?
अहिले तत्कालै बजारमा लानुपर्ने त खासै केही पनि छैन भन्दा पनि हुन्छ। अब ब्रोकाउलीहरू थियो, ब्रोकाउलीहरू अहिले चाहिँ सजिलो के भएछ भन्दाखेरि ठुलो बडाहरू घरै आउँछ क्या।
आउँछन् साधन हुने मान्छे, चाहिने मान्छे यहाँ आउँछन् होइन?
साधन हुनेहरू यहीँ आउँछ, यहीँबाट 5-7 हजारको किन्छ, लैजान्छ। अब अहिले तत्कालै समस्या परेको भनेको त आलुको बिउ लैजान पाएको छैन। मूल बिउ आलु उत्पादन गर्छ हामीले यहाँ, त्यो मूल बिउ।
ए आलुको बिउ बनाउनु भएको छ अहिले यहाँ चाहिँ?
यहाँ त अब अस्ति कार्तिक मङ्सिरबाटै खने हो नि, मङ्सिर पुसमै खनेर भ्याउँछ, लाने जति लैसक्छ, यता त भइसक्छ। त हामीले फेरि मूल बिउ उत्पादन गर्दाखेरि त्यो आलुभन्दा कि एक महिना अगाडि कि एक महिना पछाडि गर्नुपर्छ कि क्रस भइजान्छ कि, नत्र पोलिनेसन भएर अरू आलुहरू पसिजान्छ नि त आलुको बिउ।
ए यो बिउ चाहिँ के अहिले तत्काल रोप्नु मिल्ने खालको हो तपाईँहरूलाई?
अब अहिले मिल्दैन, यो नेक्स्ट इयरकै लागि हो।
ए ए अहिले चाहिँ बजारमा पठाउने?
अब अहिले चाहिँ कोल्ड स्टोरमा पठाउनको लागि।
तपाईँ कति परिवार बस्नुहुन्छ अहिले?
अहिले त यस्तो हो, जेठानी दिदीहरू बुहारीहरू सबै लकडाउनले गर्दाखेरि सबै यहीँ आइपुग्यो। हामी त जोइन्ट फ्यामिली हो नि त,
ए ए अरू कहाँ थिएनहरू बाहिर?
अरूहरू त सबै बाहिरै छ नि।
युके छन् सबै? ए तपाईँ चाहिँ युके जान किन मन लाग्दैन हौ अब अहिले चाहिँ?
ल युके गयो भए दिदी भनेर यहाँ भेट्न आउनु पाउँथ्यो।
भनेपछि तपाईँको लामो टाइम तपाईँ यता युके बस्नु भएन होला होइन?
गर्नु पऱ्यो नि आफ्नो ठाउँमा पनि।
कति समयदेखि बस्नुभयो?
म त जान्छु 2-2 वर्ष, 1.5 वर्ष, 1 वर्षमा इन भइराख्नुपर्छ।
ए ए भिसा रिन्यू गरेर आयो होइन?
गयो अनि त्यहाँबाट त अनि रिन्यू गऱ्यो अनि आत्तिन्छ, अनि त्यहाँबाट दगुर्दै आउने हो। वहाँ गएर त बस्नु मन लाग्दैन। एकछिन यसो परिवार भेट्नेसम्म त रमाइलो लाग्छ, यसो अलिअलि घुमियो, घुम्ने पनि।
बच्चा बच्चीहरू उतै छन्, एउटा मात्रै यता भएको?
अब मैले जन्माएको दुईवटा छोरा उतै छ।
ए
अब यो पनि जेठानी दिदीको छोरा हो, तर अब हामी सबै सँगसँगै
सँगै छौँ, जोइन्ट फ्यामिली भएपछि नि होइन?
जोइन्ट फ्यामिली। अर्को अब बुहारीहरू पनि कोही यता बस्छ, कोही उता बस्छ, कोही कामले बजारतिरै जब छ उतै जब गर्छ। तर अहिले चाहिँ सबै यहीँ आइपुगेछ। लकडाउनको एउटा फाइदा चाहिँ परिवारसँग सँगै बस्न पाइएछ।
नत्र भने दुई दिन आयो, 4 दिन भागिहाल्ने।
त्यस्तो हुन्थ्यो के अरे। अहिले त अब सबै यहाँ जोइन्ट फ्यामिली रमाइलो भएछ, काम पनि सघाइ पकाइ पनि भएछ।
यहाँ त रुख कापल चाहिँ पाइँदैन दिदी?
हजुर
रुख कापल पाइँदैन? रुख कापल
रुख कापल छ, अहिले पाक्ने बेला भएको छैन।
कहाँतिर पाइन्छ?
हे वनको छेउछेउ छ त, जति भने नि फलेछ होला।
फले
ख ख ख ख ख ख ख अब कता कता पुग्यो।
त्यो ठुङ्गेर होला है, त्यो उनी पारिदिएको झगडा गरेर।
झगडा गर्ने लड्ने
कुखुरा त धेरै छैन क्या हो?
कुखुरा, कोही माउहरू उता थुनिराखेछ, कोही ओथारो बसेछ। खाँटी लोकल उस गरेको के, डेभलप गरेको के देखेछौ ऊ त्यसको सिउर।
ए लो ए ए
यो उल्टे कुखुरा, काठे कुखुरा। ल अब तिमीहरूको
भनेपछि के यो मासुको लागि पनि प्रयोग हुँदै आएको छ कि जस अहिले चाहिँ
ए अहिले त ऊ कुखुरा र
खसी
खसी बोका त उस छैन, एकदम महँगो छ।
बराबर हो?
के अरे महँगो भन्दा नि हाना थाप्छ यहाँ। अब के गर्ने, हामीले एकैचोटि बडबड भनेर हुने कुरो भएन।
कतिवटा छन् दिदी बोका अहिले?
बोका अहिले 20-22 वटा जन्मिएछ। 28-30वटामा जे होस् 20-22 वटा जति चाहिँ बोका छ।
अब चाहिँ टन्नै हुन्छ।
भने त्यो बोकालाई प्रयोग गर्ने कति महिना पछाडि भर्खर भर्खर जन्मेकोलाई?
अब यिनीहरू त अब क्रसमा छ नि त, त्यो भएर फेरि हामीले नेचुरल तरिकाले पालिराखेका छौँ नि त।
ए
अनि एकैचोटि वात्त बढ्दैन क्या बोयरहरू जस्तो। जे होस् 5 महिना 6 महिनामा 20-25 किलोको बन्छ।
कसरी बिक्री गर्छौँ हामीले यहाँबाट चाहिँ?
हामीले यहाँबाट
केलाको हिसाबमा कि गोटाको हिसाबमा कसरी गर्छ?
ए अहिले त तोकुवा के अरे उस गरिदिने ठ्याक्क हचुवा होइन कि केजीको हिसाब, जिउँदो यति रुपियाँ केजी भन्यो।
हजुर। ए यहाँ छ नि।
अनि पहिला त त्यही 500 रुपियाँ 520 रुपियाँमै बेचिराखेको थियो।
अहिले
अहिले अब चोकरको भाउ त ह्वात्तै बढिगयो। अब 1500को चोकर अहिले चाहिँ 2200 2300 भइगयो। अहिले 600 रुपियाँ केजी जिउँदो जोखेर।
जिउँदो
त्यो गर्दा नि उनीहरूलाई अब राम्रै दुःख गर्ने मान्छेलाई राम्रै प्रफिट बस्दो रहेछ।
कुखुरा चाहिँ कसरी छ फेरि?
कुखुरा चाहिँ उयो यो प्वाख सलक्क परेकोहरू चाहिँ 800मा लान्छ। त्यो दुम्सी चाहिँ पूजासुजा गर्न यताउता गर्न, त्योभन्दा फेरि यो तिखर हुन्छ भनेर यो चाहिँ 1000 रुपियाँ केजीमा लैजान्छ के अरे।
ए
तर
ए दुम्सीवाला चाहिँ यो ऊ भएर चाहिँ
साइले चिया बनाउ न त, बाइक चलाएर आएछ होला के अरे हो कि पाखन चौरा।
बाइकमै हो।
अनि त्यसमा त्यहाँ पाइप हालिदियो होइन, पाइप हालेपछि अनि त्यहाँबाट सर्लक्क त्यो पाइपको माथि चाहिँ त्यो तार चाहिँ बाँधेर दौडाइदियो। त्यो सबै राउन्ड दौडाइदिएपछि त अनि त्यहाँबाट त्यसको जहाँ पनि
खर जस्तो एउटा कृषकको त बारी ठुलो छ, तपाईँकै एरिया हेर्ने हो भने त ठुलो छ नि त एरिया त, त्यत्रो एरियालाई त घेर्न पऱ्यो तारले।
यता सुन न, जस्तै अब यो फेन्सिङ लगायो होइन, यो फेन्सिङ लगाउँदाखेरि यिनीहरूको खर्च यिनीहरूको 5.5 रोपनीको फेन्सिङ गर्दाखेरि यिनीहरूको खर्च चाहिँ 36 लाख आएछ के।
ए अँ त्यहीँ हाल्यो हो।
यदि हामीले त्यो फेन्सिङ गऱ्यो भने 4-5 लाखमा आनन्द उम्किन्छ क्या। मैले त यहाँ यो इलेक्ट्रिसियनहरूसँग यिनीहरूसँग त अब धेरै अब त्यो कुराहरू भइराखेको हुन्छ नि त। मैसँग पनि छ नि 12 भोल्टको के सोलर फेन्सिङ त यहाँ नीति नआएर पो युकेबाट लिएर आएको छु नि।
युज गर्नुभयो कहिले?
अब त्यो त अब यहाँ डराउनु पर्ने कि यहाँबाट सबै मान्छेहरू घाँस दाउरा गर्न अब वन चोर्न अब यति बेला भएपछि सबै वन पस्छ।
है राति
हक्कानिएर आएर त्यहाँ झ्याटो उस भएर उसलाई ल अर्कै रोग होला रे। उनीहरूले यो कुराहरू त देखेको छैन, यस्तो कुराहरूसँग त फ्यामिलीहरू छैन नि त। हामीले पो देखिराखेको छ, यसले मलाई के पनि गर्दैन भने हामीलाई पो थाहा छ, उनीहरूलाई थाहा छैन नि त। इनकेस त्यही कुराले गर्दाखेरि अब केही केसहरू घट्यो भने त त्यो त मलाई लाग्छ।
पऱ्यो पऱ्यो
अब फेरि हुन त अस्ति डिएफओ त यहाँ अहिले काशी जिल्लाको डिएफओ अब भरे तरकारी लिन सधैँ यहीँ आइपुग्छ क्या। अनि उसले भनेछ ल म भएँ ग्यारेन्टी, तपाईँले चाहिँ आफ्नो जग्गामा लाउन सक्नुहुन्छ। त्यो ओरल्ली ग्यारेन्टीको त फेरि मतलब हुँदैन नि त। भोलि त अब त्यो लिगल्ली केसमा गएपछि त त्यो त रिटर्नमा चाहियो हो, त्यही भएर हामीले लाउन सकेन।
चाहियो। सरकारले लिगलै गरेको छैन भनेपछि त होइन।
अनि अब गभर्मेन्टले लिगल्ली गरेको छैन। अब पहिला यही
तपाईँ त के युकेबाट ल्याउनु भएको, पहिले ल्याउनु भएको?
ल्याएर राखेको यहाँ 2 वर्ष 3 वर्ष भइसक्यो, त्यही नीति नबनेर लाउनै पाएको छैन। ओ मृग नाचेर उत्पात छ। ए बाँध कहाँ बाह्रै मासे हो यहाँ त।
मार्ने मान्छे हुँदैन गाउँतिर?
मार्ने यताउता आफूसँग उपाय छैन, धबाउने बाहेक। अब बिहानै अब मिरिरी घाम उस भएपछि उज्यालो भएपछि छपक्कै बारीभरि हुन्छ। आजकल त वाकादिकै लाग्ने,
बाख्रा चरा जस्तो है, बाख्रा जस्तै देखिन्छ।
कति धबाउन जाने कति उस गर्ने, त्यो केही नगरेको भर होला नि, फेरि एकदम मजासँग बसिरहेको हुन्छ। मैले नि सोचेछु अब यहाँ चाहिँ एउटा उस चाहिँ फार्म स्टे बनाउनु पर्यो, यहीँ फार्ममै आउने, कामसाम सिक्ने, यताउता कसरी तरकारी खेती यताउता, अनि यहीँ बस्ने ठाउँ, अनि त्यहाँबाट उनीहरूलाई हेर्ने पनि बनाइदिनु पर्यो भनेको। अब के गर्ने त, बाध्यतालाई है, बाध्यतालाई कसरी चाहिँ अब अवसरमा चाहिँ कसरी परिणत गर्ने भन्ने कुरा त होला नि।
तपाईँ जस्तो युके गएको बेलामा चाहिँ के त्यहाँ भएको कृषि प्रणाली सिकेर आउनुहुन्छ कि जस्ट फ्यामिली मात्रै भेट्ने मात्रै आउने मात्रै हुन्छ तपाईँ?
त्यहाँ त मेरो खास घुम्न जाने भनेको फार्ममै हो क्या।
ए
अब ठुल्ठुलो फार्महरू छ होइन, अब केन्ट भनेको त युकेको त बेसरी ठुलो फार्मिङको लागि त एकदम फेमस जग्गा हो नि। मेरो घुम्न जाने ठाउँ त त्यही हो।
भनेको गएको बेलामा भिसा पनि रिन्यू गर्ने अनि फार्म पनि घुमेर आउने होइन, डबल काम गर्ने होइन?
कहाँ मजासँग गयो घुम्ने भनेको त्यहीँ हो क्या। एउटा मलाई यो फरेस्ट यो जस्तै अब वन जङ्गलहरू चाहिँ कसरी उनीहरूले कसरी म्यानेज गरेर राखेछ भन्ने त्यो कुरा मलाई एकदम इन्ट्रेस्ट लाग्छ।
अर्को कुरा चाहिँ एग्रिकल्चर अब कस्तो तरिकाले गरिरहेछ है। त्यहाँ गएर हेर्दाखेरि त ओहो नि किन फर्केर जाम होला। सुरुमा त्यस्तो कुराहरू थाहा भएको भए सायद म नेपाल पनि बस्दिनँ होला। जबकि मैले यो कामहरू सुरु गर्दाखेरि म त जम्मा कति 43-44 वर्षको थियो। त्यो बेलामा त मसँग त अब अलिकति एनर्जी पनि थियो, नलेज पनि थियो, यताउता नि थियो होइन। युकेमा त के रहेछ भन्दाखेरि यति कम्ती पैसामा जग्गा लिजमा दिन्छ क्या गभर्मेन्टले, गर भनेर है दिन्छ। अनि त्यहाँबाट मैले त्यो उत्पादन गरेर त्यो 100% अर्ग्यानिक ठहरिएपछि उनीहरूले 150% चाहिँ सब्सिडी दिन्छ क्या। मैले 100 रुपियाँ लगानी गरेँ भने उसले 150 रुपियाँ मलाई अझै तिमीले हाम्रो वातावरण जोगाइदियो, हाम्रो अब सबै स्वास्थ्यको ख्याल राखिदियो, मिठो खानेकुरा दियो भनेर उनीहरूले उल्टो
हुन्छ हुन्छ, 100 रुपियाँको प्रफिट पनि लिन पाइयो, ऊबाट एक्स्ट्रा पैसा पनि लिन पाइयो।
त्यसरी सब्सिडी दिन्छ क्या। अब हाम्रो यहाँ त अर्ग्यानिकको त अ पनि उच्चारण हुँदैन कृषि क्षेत्रमा।
तपाईँले यो कुरा सिक्या कुरो हाम्रो प्रदेश मन्त्री लेखबहादुर थापाजीलाई भन्नु भएन? यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ त्यसो भने त
अब भन्न पनि अब के अब खोइ उहाँको उसमा के चाहिँ होला र बडा खोइ होइन प्रयास चाहिँ, तर जे होस् कृषिमा अहिले लेखबहादुर सरले प्रयास चाहिँ राम्रो प्रयास गरिराख्नु भएको छ के अरे बडा होइन।
आर्थिक त्यही हो। तर होइन, तपाईँ जस्तो ब्रिटिस लाउरेको श्रीमती यसरी कृषि व्यवसायमा दिनरात माटोसँग खेल्नु भएको छ, डुल्नु भएको छ होइन, कतिपयको चिटिक्क घर होस्, गाडी होस् होइन, चट्ट लाएर चस्मा लाएर ढल्केर सहरतिर घुम्न पाऊँ भन्ने चाहिँ त्यो चाहना कहिले आएन?
न्याउ न्याउ च्याउ च्याउ त्यस्तो चाहना हुने भयो ए वनमा आएर को बस्थ्यो र। तर हामी त एकदम खुसी छ है, म त एकदम खुसी।
अनि कोही मान्छे
अब बजारमा भएको भए त्यही अब बेसरी भए एक रोपनी आधा रोपनीमा खुम्चिएर बस्नुपर्ने थियो।
बस पर्थ्यो,
अब यहाँ त है 20-22 रोपनी छ जग्गा, आफू त अब
त्यही खुम्चेर बस्नु पर्थ्यो थियो, त्यही बुढाको पेन्सनले मात्रै दिन धान्न पर्थ्यो थियो त्यो बेला होइन। अहिले कमसेकम आफूले कमायो होइन।
म त मेरो अहिले त अब हामी त कति खुसी कति खुसी ए बच्चाहरू
अहिले कहिले कहिले पैसा नपुगेर त श्रीमानसँग पैसा पठाइदियो भन्ने वातावरण हुन्छ कि हुन्न कृषिमा चाहिँ?
अहिले भइरहेको छ। किनभने जस्ता अब हामी त जम्मा 2 वर्ष भयो नि त यहाँ आएर, अनि अब लगानी धेरै गर्नु परिरहेको छ नि त हामीलाई यहाँ। अब सबै स्ट्रक्चरहरू बनाउनु पऱ्यो, सबै यो त्योदेखि लिएर अब यो बसेको घर पनि अब टिनको यस्तो गरेर यस्तो गरेर बसिरहेको छ, दुनियाँ दङ्ग खान्छ होइन। हामीले चाहिँ हाम्रो टिनको महल भन्छौँ, उनीहरूको लागि अब के होला झुप्रो झाप्रै भयो होइन, तर हामी त खुसी छौँ। अहिले अब हामीले उता एउटा चाहिँ घर बनायौँ।
अनि कोही मान्छे चाहिँ तपाईँ जस्तै कोही ब्रिटिस लाउरेको श्रीमती भएको भए ऊ कि ब्रिटिसै हुन्छ कि नेपाली भएको भए राम्रो चिटिक्क परेको घरमा गाडीमा कुदिरहेको हुन्छ होइन, उनीहरूको लागि सन्देश चाहिँ के हुन्छ? यस्तो खाले कृषि यसमा लाग भन्ने हुन्छ कि जे छ त्यही भएर
हामी त अब खुसी छ, तर म त के भन्छु भन्दाखेरि अब सबैको आफ्नो आफ्नो एउटा क्षमता हुन्छ नि त, इच्छा हुन्छ, स्वइच्छा हुन्छ, एउटा अब आफ्नो क्षमता, आफ्नो सिप, आफ्नो ज्ञान केमा छ त्यसैमा लाग भन्ने हो।
प्रयोग गर।
त्यति साह्रो त होइन, यदि हामीले पखाउन चाहेको भए हामी बाहिरबाट मान्छे ल्याएर बनाउन सक्ने थियो नि त होइन। तर मेरो छोराहरूको हातमा सिप छ, मेरो बुहारीहरूको हातमा सिप छ, मेरो हातमा सिप छ।
चाहेको भए त पोखराकै मुटुमा घर जग्गा लिएर गाडीमा हिँड्न पनि सकिन्थ्यो नि त होइन।
सकिन्थ्यो नि मजासँग होइन। अब यो अहिले हामी सबै यो स्ट्रक्चरहरू हामी सब आफै बनाउँछौँ क्या, हामी आफै बनाउँछौँ, आफै यताउता गर्छौँ। त्यसले गर्दाखेरि अब बच्चाहरूलाई नै एउटा प्रभाव छ नि त, आफूले गर्नुपर्छ क्या सबै, सधैँ परनिर्भरता के, सधैँ त्यही गभर्मेन्टलाई गाली गर, यो भएन त्यो भएन, क्रिएटिभिटी भन्ने छैन के।
ल
अलिकति क्रिएटिभ हुनु पऱ्यो नि त होइन, त्यो प्यासन हुनु पऱ्यो नि त, त्यो धैर्यता हुन पऱ्यो होइन। दुःख छ, आफूले रोजेको पेसा हो होइन। त्यो भएर मैले त पहिल्यैदेखि पनि कृषक साथीहरूलाई पनि त्यही भन्छु, अनि गभर्मेन्टको मान्छेलाई पनि त्यही भन्छु, हामीले सकेसम्म हाम्रो आफ्नो स्तरमा भएको कुरामा चाहिँ हामी आफै आत्मनिर्भर बन्नुपर्छ है भनेर भनिराखेको छु क्या। अब अहिले सबै मल पाएन, बिउ पाएन, यो पाएन, त्यो पाएन भनेर रोइराखेको छ। अब बजार पाएन भनेर रोइराखेको, बजार पाएन भनेर रोएको कुरा मलाई जायज लाग्छ होइन, किनभने अब यस्तो बन्द छ, अब अलि व्यावसायिकहरूले पो गाडी नै बोलाउला, एक गाडी आउला जाला, अब त्यो गाडीवालाले नै बोलायो भने एक गाडी नभए त उनीहरू पनि आउँदैन। अनि अर्को कुरा जुन एक दुई डोको बोकेर जानेहरू चाहिँ अहिले एकदमै उसमा परेको, मारमा परेको त्यो एक दुई डोको बोकेर जाने टोलीहरू हो के बराहरू, कहाँ जाने, गाडी छैन। अब पहिला त यहाँ ह्याङ्जाबाट त दुई चार डोको दुई चार डोको दुई चार डोको भएर सबैले एक गाडी भएर लैजान्थ्यो, अहिले त त्यो अवस्था त छैन। तर अब यो मलको बारेमा, बिउ बिजनको बारेमा त हामी आफैले पनि कृषकले पनि गर्न सक्ने थियो के, तर सधैँ हामी पनि परनिर्भर के, कसले देला अनि त्यहाँबाट यो गरौँला त्यो गरौँला भन्ने त्यो केसले पनि होला अलिकति समस्या आएको भन्ठान्छु है मेरो आफ्नो तर्फबाट होइन। नत्र भने अब सुलभ तरिकाले केही पनि उस नहुँदाखेरि त अब किनभने हामी त अब काम नगरे त सुखै छैन नि, वातावरण यस्तो छ अनि गर्ने के, सबैको मनस्थिति चाहिँ एकदम तल भइरहेको छ नि त बराहरू। अनि त्यो बेलामा त अब उनीहरू यतिकै हकानी राखेको छ। सबभन्दा मार चाहिँ अहिले यो कृषकहरू, व्यावसायिक कृषकहरू जसले चाहिँ अब गाडीका गाडी सामान उत्पादन गर्छ उनीहरूको लागि त ढुवानीको त्यति समस्या भएन। अब बजार पनि हल्का फुल्का अब गइराखेकै छ भन्न सुनिराखेकै छ होइन।
खुलिरहेको छ।
तर यो सानो कृषकहरू के सीमान्तकृत है के कसो भन्छ है बाबा, यिनीहरूको भाषा बुझि नसक्नु उनीहरूलाई चाहिँ गाह्रो भइरहेको छ क्या। अब एक दुई डोका बोकेर लग्यो, अब 500-700 2-4 हजार लिएर आयो अनि त्यसै लगानी गर्यो, त्यसैबाट घर खर्ची गर्नेहरूलाई त गाह्रै छ नि त बराहरू।
एक दुई डोका बोकेर लाने मान्छेलाई चाहिँ निचो भएन। दर्शकबिन, हामी पोखरा 25 झिझिर्काको यो जङ्गलको बिचमा रहेको यो माया इको भिलेजमा छौँ।
यहाँको बल्ब चेन्ज गरिदेऊ न।
मिना गुरुङले सञ्चालन गरेको यो इको भिलेज जुन अहिले नमुना इको भिलेज हो, जहाँ तपाईँले आउनुभयो भने तपाईँले बाख्रा पालन, कुखुरा पालन, कृषि, च्याउ खेती लगायत थुप्रै विषयमा तपाईँले जान्न सक्नुहुनेछ। ब्रिटिस लाउरेकी श्रीमती भएर पनि उहाँ नेपालमा खटिरहनु भएको छ। उहाँले चाहेको भए ब्रिटिस बस्न सक्नुहुन्थ्यो होइन, जे सुख सहरको जिन्दगी पनि उहाँले अर्पण गर्न सक्नुहुन्थ्यो, तर उहाँले कृषिमै केही गरौँ, कृषिमै केही छ र कृषिका लागि नेपाल कृषि प्रधान देश भएकाले कृषिमै केही छ भन्नका लागि एउटा नमुना पात्रको रूपमा रहनुभयो कि मिना गुरुङसँग आज हामीले कुराकानी गऱ्यौँ। तपाईँले यदि कुनै कृषि सम्बन्धी सल्लाह सुझाव चाहनुहुन्छ भने तपाईँले आउन सक्नुहुनेछ। हेम्जा मिलनचोकबाट थोरै भित्र पोखरा महानगरपालिका वार्ड नम्बर 25 झिझिर्काको यो माया इको भिलेजमा आउनुभयो भने तपाईँले कृषि सम्बन्धी थुप्रै कुराहरू जान्नुहुन्छ।